नमस्कार, म विष्णु। यति बेला सोसियल मिडियामा धेरै बहस चलिरहेको छ। सायद तपाईँ सबैलाई थाहा होला यो कुरा। बहस चलिरहेको छ पुष्पा अधिकारी बीच र भाग्य न्यौपाने बीचमा। भाग्य न्यौपाने एउटा युट्युबर हुन् र पुष्पा अधिकारी जो केयर बालक्रियाकी सञ्चालिका हुन्, उनी दुवै बीच बहस भइरहेको छ। को सही हो, को गलत हो, यो सबै कुरा छुट्याउनको लागि एभिडेन्सको जरुरत हुन्छ, सबुतको जरुरत हुन्छ। र त्यो सबुत के हो, त्यो सबुत म तपाईँलाई यो भिडियोमा देखाउने नै छु। र योभन्दा पहिले म तपाईँलाई भन्न चाहन्छु, मानवसँग मानवीय व्यवहार गर्नुपर्छ र गलत गर्नु हुँदैन। यो बहसमा कुन सही हो, कुन गलत हो, तपाईँले यही भिडियो मार्फत थाहा हुन्छ। आउनुहोस् हेरौँ भिडियो, को सही छ, को गलत छ।
हाम्रो घरमा लगाउन दिदी प्लिज।
ल ल, हस् हस्, ल दिन्छु।
हाम्रो घरमा लगाउन दिदी प्लिज, कति क्युट छ, हामीलाई मन पर्यो।
हाम्रो कान्छी बहिनी बनाउनु नि।
प्लिज प्लिज लगाउनु न।
म अहिले मामुलाई फोन गरिसकेँ, अनि मामु आउँदै हुनुहुन्छ, बुझ्यो? अनि मामु आइसकेपछि अनि हामी घर लाने, हाम्रो घरमा लगिसकेपछि
के क्युट।
अनि मैले त अनि आन्टीलाई फोन गरेर हत्तु नपत्तो होइन, हेर्नु न कस्तो मजाको छ।
मम्मा, हामी बिन्ती गर्छौँ प्लिज, हामी लग्नु न प्लिज, कति राम्रो छ। प्राप्तिका नाम राख्ने। कस्तो दामी।
त्यसो अस्ति 6 तारिकमा जन्मेको यो नानी चाहिँ
हस्पिटलमा जन्मियो कि
हस्पिटलमा चाहिँ फेरि धेरै टाइम आफूसँग राखिरहँदाखेरि चाहिँ धेरै माया लाग्ने, आफूले जन्मेको बच्चा अनि राम्रो आमा पायो भने चाहिँ दिने भन्ने मैले नि कुरा गरेको थियो। युट्युबतिर देखेँ, मेरो बच्चा भनेर मैले चिनेँ। अनि त्यो आइमाई पनि मैले पहिले चाहिँ देखेको थिएन। हिजो हो कि अस्ति मैले नानी लिन जाँदाखेरि त्यतिखेर मेरो नानी काखी आएर आमा आयो भने दिन्छु अनि त्यही आइमाई रहेछ। मैले जस्तो कपडा पठाएको त्यही कपडामा देखाएँ नि त। अनि मेरो यो हस्पिटलको कपडा थियो, अनि त्यही कपडामा देखाएको। मेरो छोरी चाहियो मलाई, नाइटै नझरेको भर्खरको सानै बच्चा पाएर पाल्थेँ अनि म ठुलो बनाउँथेँ भनेर भन्नुभएको रहेछ उहाँले चाहिँ। अनि त्यही विश्वास दिलाएर दिनुभएको रहेछ। अनि त्यस्तो गर्छ भनेर कसलाई थाहा हुन्छ।
आकाशे धारा चौरमा भेटिएको बच्चा भनेर जुन हिसाबले नाटकीय ढङ्गले पछिल्लो समयमा आएका ट्विस्टहरूको विषयमा हामीले फलोअप न्युजहरू प्रकाशन गरिरहेका छौँ। कहीँ कतै गएर मिडियामाथि पनि प्रश्न उठेका छन् र संस्था बालकेयर संस्थाकी अध्यक्ष सञ्चालिकामाथि धेरैभन्दा धेरै गम्भीर आरोप छन् र मेन उहाँकै बढी ड्रामेबाजमा अर्थात् भनौँ उहाँकै संरचनामा कथा बुनेर यो खालको घटना भएको कुरा हामीले तपाईँमा छर्लङ्ग पारिसकेका छौँ। आज हामी एक व्यक्तिलाई भेट्न आएका छौँ, उहाँको नाम मुना गौतम हो। मुना गौतम जसले पुष्पा अधिकारीलाई बच्चा दिनुभयो। उहाँ बच्चाको आमा होइन, तर बच्चाको मिडिएटर, बच्चा पुष्पा अधिकारी सामु गएर हस्तान्तरण गर्ने र चाहिँ यो बच्चाको रेखदेख गरिदिनुहोस् भन्ने व्यक्ति चाहिँ मुनाजी हुनुहुन्छ। मुनाजीसँग यो घटना कसरी घट्यो र यो बिचमा उहाँहरूबाट के गल्ती भयो र पुष्पाजीले के गल्ती गर्नुभयो अथवा चाहिँ उहाँहरूबिच सहमति के भएको थियो र सहमति विपरीत के भयो भन्ने कुराको जानकारी दिन्छौँ। स्वागत छ हजुरलाई।
नमस्कार सबैजनालाई, म मुना गौतम।
अगाडिदेखि भनिदिनुहोस्, तपाईँले पुष्पाजीलाई कसरी भेट्नुभयो?
पुष्पाजीलाई भेट्नको पछाडि चाहिँ मैले डाइरेक्ट पुष्पाजीलाई भेटेको फर्स्ट टाइम थियो होइन। मैले चाहिँ बौद्धमा काम कार्यरत एकजना संस्था, एउटा संस्था छ बाल सचेतना केन्द्र भन्ने, उहाँको अध्यक्षज्यूलाई चाहिँ मैले चिनिराखेको थिएँ। आज विगत 10 वर्ष अगाडि हामी उहाँसँग काम गरिराखेको थियौँ। उहाँले बालबालिकाको क्षेत्रमा हुन्छ फ्रन्ट लाइनमा भएर काम गर्नुभएको थियो। अनि मैले चाहिँ यस्तो केसहरू हामीसँग आसी मात्रै यो मात्रै केस, अरू 3-4वटा केसहरू हामीसँग थियो होइन। यो केसलाई चाहिँ कसरी म्यानेज गर्ने भनेर चाहिँ इन्टरनली हामी पनि छलफल चाहिँ गरेको थियौँ। मैले हाम्रो अध्यक्षज्यूसँग नि इन्फर्मली कुराहरूमा चाहिँ यो सल्लाह गरेँ, अब कसरी म्यानेज गर्न सकिन्छ, गर्नुपर्छ भनेर चाहिँ सल्लाह भयो, गर भन्ने कुरा पनि भयो होइन। भइसकेपछि उहाँले चाहिँ म जुन त्यो बाल सचेतना केन्द्रको अध्यक्षज्यू हुनुहुन्छ, उहाँले चाहिँ हामी चाहिँ छोराहरूलाई मात्रै हेर्ने पऱ्यौँ, एकजना महिला हुनुहुन्छ छोरीलाई हेर्ने, उहाँसँग अलरेडी 5जना कुमारी छोरीहरू हुनुहुन्छ अरे। उहाँले चाहिँ नाबालक हुन्छ नि आफ्नै छोरी बनाएर पाल्नको लागि एकजना त्यस्तो कोही भयो भने मलाई बताइदिनु न भनेर मलाई भन्नुभएको थियो। उहाँसँग एकपल्ट कुरा गर्नु, म उहाँलाई नम्बर दिन्छु अनि उहाँले मेरो नम्बर त्यो महिलालाई दिइसके पछाडि त्यो महिला मसँग कम्युनिकेसनमा आउनुभयो। अनि मैले चाहिँ फोनमा बुझेँ उहाँलाई के छ कसो छ भन्दा, म्याम मेरो एउटा छोरा छ काठमाडौँमा घर छ, आफ्नै छोरी बनाउने, पटक पटक मैले डक्टरसँग गएर कन्सल्ट गर्दा नि मेरो छोरी हुनु भएन होइन। त्यसपछि मलाई छोरीको एकदमै रहर लाग्यो, भएसम्म साल नालकै छोरी भइदिनु भयो भने एकदमै राम्रो हुन्थ्यो म्याम, बरु मैले के कन्ट्रिब्युसन गर्नुपर्छ गर्छु, हामीलाई कन्ट्रिब्युसनको कुरा केही पनि नगर्नुहोस्, तपाईँले चाहिँ कुन आधारले चाहिँ अहिले हुन्छ नि यो बच्चाको चाहिँ लिन्छु भन्ने मनस्थिति लिइराख्नु भएको छ, हामीलाई चाहिँ मलाई चाहिँ कन्सर्न त्यो मात्रै हो, कसरी चाहिँ यो कुराहरूले चाहिँ तपाईँले एड्रेस गर्नुहुन्छ भनेर भन्दाखेरि म्याम मैले माइती नेपालमा काम गरेँ, जानकी मेडिकल कलेजमा जनकपुर काम गरेँ, मलाई सबै कुरा थाहा छ, 7 वर्ष म अनुराधा दिदीसँग काम गरेर बसेको मान्छे, मलाई चाहिँ तपाईँभन्दा धेरै अनुभव छ दिदी म्याम, मलाई चाहिँ कसरी काम गर्नुपर्छ थाहा छ भने चाहिँ के के थाहा छ त भनेर फोनमा केही कुराहरू गरियो। अनि विगत 3 हप्ताबाट उहाँसँग कुरा भइरहेको थियो होइन। त्यस पछाडि चाहिँ अन्तिम केही दिन अगाडि उहाँले मलाई एकदम प्रेसर दिनुभएको थियो, छिटो गर्नु म्याम, मलाई तुरुन्तै हुन्छ नि, म एकदम एक्साइटेड भएँ त्यस्तो कुरा। अनि म चाहिँ हामी चाहिँ एकदमै धेरै अहिले महिलाहरू भएको भएर काममा हामी भ्याइ नभ्याइ भ्याइ नभ्याइ छौँ, बिहानबाट बेलुकासम्म एकदम रहसमा काम गरिराखेको। अनि अचानक उहाँले चाहिँ मलाई 12 गते भेट्न आउनुभयो होइन। भेट्न आइसकेपछि चाहिँ मैले भेट्ने, ल ठिक छ आज भेटौँ, केही कुराहरू चाहिँ म पनि गर्छु, अझै पनि म आमालाई कन्भिन्स गर्छु। सकभर आमाले कन्भिन्स गरेर आमाले अझै पनि उहाँले आफ्नो स्वीकार गर्छु, बरु संस्थामै बसेर पालिन्छु भन्नुहुन्छ भने हामी आमा चाहिँ राख्छौँ, के गरेर भइन्छ भने पछि दिनमा कुरा गरौँला भने। अनि आमा पनि आमाले हामीले जुन 22मा रिसिभ गरेकै क्षणबाट चाहिँ म्याम मेरो चाहिँ यो नचाहँदा नचाहँदै मेरो साहुबाट बलात्कृत भएर जन्मेको बच्चा हुन्छ, यो बच्चा चाहिँ हजुरले म्यानेज गरिदिनुपर्छ, म चाहिँ यो बच्चालाई जन्मेपछि देख्न पनि चाहन्न, आमाको कन्सर्न चाहिँ यो थियो होइन। अनि यसैमा नि 1 महिनासम्म मैले उहाँसँग काम गरेँ, सकभर आमासँगै बच्चा राखौँ भनेर, बच्चालाई हामी हेरौँला, यहीँ बस, केही समय यहाँ बस, घरमा जाऊ, फेरि आऊ, तिम्रो बच्चा हामीसँग हुन्छ, पछि सम्भव त तिम्रो इजी हुन्छ, तिम्रो घरमा लिएर आऊ भन्ने तरिकाले उसलाई चाहिँ कुनै कुनै पार्टबाट जोडिएर काम गर्दा गर्दै उसले चाहिँ बच्चा अलरेडी घरमा बच्चा छन्, श्रीमान अपाङ्ग हुनुहुन्छ, घरमा आफ्नो कमाइ खाने जग्गाहरू छैन, अनि उसले चाहिँ वनको दाउरा घाँस गरेर चाहिँ त्यही निविकामा जीविका गर्नुपर्ने भएको, अनि वैदेशिक रोजगारमा गएको 10-8 महिनामा फर्केर आउनु परेको छ, हातमा पैसा छैन भन्ने उद्देश्यले चाहिँ म्याम म यो सक्दै नसकिने काम मैले लर अर्को अपराध गर्नुभन्दा राम्रो आमा भेट्नुहुन्छ भने प्लिज म्याम हजुरले चाहिँ यसलाई सहजीकरण गरिदिनुहोस् भनेर बारम्बार उहाँको अनुमतिलाई चाहिँ मैले चाहिँ मेरो त्यो बहिनी जो आमा हुनुहुन्छ उहाँको महसुस फिलिङलाई चाहिँ एड्रेस गर्दै चाहिँ काम गर्न खोजेँ होइन। काम गरेँ, उहाँ पनि सहमति हुनुभयो, हाम्रो जुन आमा बच्चा लिने महिला पनि सहमति हुनुभयो। महिलासँग नि मैले यो क्राइटेरिया छ है, यो गर्नुपर्छ भनेपछि उहाँले हुन्छ म्याम म सबै गर्न तयार छु, म गर्छु भन्नुभयो। हामीले गऱ्यौँ सहमति, हाम्रो संस्थाको सहमतिहरू गऱ्यौँ, कागजी रूपमा गऱ्यौँ, उहाँको के के चाहिन्छ मैले त्यो लिएँ। लिँदा लिँदै नै बिचमा गएर मसँग
संस्थाको म्यामले त थाहा छैन भन्नुभएको छ नि त।
होइन, मौखिक रूपमा चाहिँ हामी सल्लाह गऱ्यौँ, तर चाहिँ इनडेप्थमा चाहिँ आजै भयो आजै दिएँ भन्ने कुरा चाहिँ म्यामलाई मैले जानकारी गर्नु पाएन होइन। तर पनि म्याम यो बच्चा म्यानेज गर्नु छ, म्यानेज मुना तिमीलाई यसमा पार्ट छ, तिमी गर भन्नु मेरो म्यामले चाहिँ अनुमति दिनुभयो मलाई।
भन्नाले यो काम तपाईँहरूले कानुनी रूपमा यसभन्दा अगाडि पनि गर्नुभएको छ, यस्तो बच्चा अरूलाई दिने?
होइन होइन होइन, यो फर्स्ट केस हो, यो पनि मैले संस्थागत रूपमा हुन्छ नि रेफर मेकानिजम छ नि, मैले किन व्यक्तिलाई खोजिनँ, मैले किन बाल सचेतना केन्द्रलाई खोजेँ त होइन। बालबालिकामा काम गर्नेलाई चाहिँ केही नलेज छ, उहाँबाट नै काम गर्न सकियो भने हामीलाई नै सजिलो होला, बच्चालाई नै राहत होला भन्ने उद्देश्यले नै हामीले त्यो मैले त्यो खोज्दै गएँ। अनफर्चुनेटली चाहिँ अब हामीबाट लगेको आधी घन्टामै बच्चा त्यस्तो भएपछि मैले तुरुन्तै एक्सन गरेँ, पुष्पाजीलाई फोन गरेँ, मेरो फोन रिसिभ गर्नु भएन।
ओके, म अलि अगाडि आउँछु है। बच्चा नजन्मिँदै तपाईँलाई चाहिँ हजुरलाई चाहिँ आमाले समस्या सुनाउनु भएको थियो यस्तो यस्तो भनेर।
हो, त्यो 1 महिनाबाट उहाँको रेगुलरली उहाँसँग रेगुलरली मैले उहाँलाई आधी घन्टा टाइम दिएँ। सकभर चाहिँ म आमासँग बच्चा नछुटाउँ, यसभन्दा उहाँसँग चाहिँ आएको अरू 4 जना बच्चाहरू थियो।
बच्चा जन्मेको कति दिनमा दिनुभयो तपाईँले पुष्पाजीलाई?
हामीले चाहिँ 8 दिनमा सर, उहाँले चाहिँ म चाहिँ बच्चा हेर्नै चाहँदैन, सालनाल पनि म हेर्न चाहँदैन म्याम भनेर आमाले भनिराख्नु भएको थियो।
8 दिनमा दिनु। तपाईँले कहाँ भेटेर दिनुभएको
उहाँ चाहिँ कसलाई पुष्पाजीलाई चाहिँ पुष्पाजी यहीँ आउनुभयो, तर हामीले सब अफिसभित्र ल्याएनौँ, मैले सेन्टरमा पनि लगेन, किनकि हाम्रो पनि आफ्नो इथिकली कुराहरू थिए।
पुष्पाजीलाई बच्चा कहाँ भेटेर दिनुभयो?
सकभर यो इस्यु यो अवस्थामा आयो, हामीले ओपन हुनु पऱ्यो आफ्नो ठाउँमा छ, तर पनि भोलि भइपरि केही हुन्छ भनेर मैले उहाँलाई अफिस देखाएन, मैले सेन्टर देखाएन। उहाँले चाहिँ सबै कुराहरू हामीले प्रक्रिया पुरा गरिसके पछाडि मैले नै सकेन त बच्चा हातले दिन। मेरो वार्डन दिदी, मेरो आमा सरहको दिदी अलिक ओभर एजको हुनुहुन्छ, उहाँलाई चाहिँ लगेर उहाँले चाहिँ अस्ट्रेलिया एम्बेसी अगाडि ट्याक्सीमा वेट गरिराख्नु भएको थियो। उहाँ लगेर हामीले लगभग 5:45 हजुर 5:30 बजे दिएँ मैले।
त्यही दिन दिनुभयो जुन दिन भेटियो भन्ने हो, त्यही दिन नै दिनुभयो बा सोमबारको दिन?
उहाँले चाहिँ हजुर उहाँले मलाई कसरी इमोसनली मोटिभेट गर्नुभयो भने पुष्पादीको त्यो चाहिँ एकदमै उहाँको चाहिँ स्ट्रङ पोइन्ट रहेछ। मैले अहिले महसुस गरेँ, त्यसले चाहिँ मलाई अहिले यो हुन्छ नि अहिले मलाई इमोसनली बनाउने, हामी अर्गनाइजेसन नै अप्ठ्यारो बनाउने अवस्थामा आयो होइन। म्याम बिहानबाट म पानी नखाइ बसेको छु, आज मेरो जन्मदिन छ, मेरो छोरीलाई ल्याएर पूजा गरेर म पानी खानेछु, यो छोरीलाई चाहिँ मैले मेरो छोराको सरह नै उसलाई मैले अधिकार दिएर राख्ने भनेपछि होइन साँच्चैको राइट महिलाहरू हुनु रहेछ कि म्याम। अनि अरू के कुरा गर्नु छ उहाँले चाहिँ अरू केही पनि नगरौँ म्याम, तपाईँले पछि कुनै दिनमा आएर आमालाई भेट्न सक्नुहुन्छ, आफ्नो ठाउँमा छ, तर कुन आमा कुन महिलाले कुन बच्चाको आमा चाहिँ कसले लग्यो भने चाहिँ हामीले चाहिँ महिलालाई त्यो भन्न सक्दैनौँ, किनकि एट्याचमेन्ट फेरि फर्केर जान सक्छ, ऊ खोज्दै हिँड्न सक्छ, अर्को समस्या आउन सक्छ।
भनेको छैन। छोरी जन्मेपछि आमालाई देखाउनु भएन?
देखायो हामीले 8 दिनसम्म आमासँगै बस्यो, आमासँगै बस्यो।
ए, आमासँगै बस्नुभयो।
तर आमाले चाहिँ म दुध खुवाउन चाहन्न, म दुध बगाउन पनि चाहन्न म्याम, म छिट्टै मेरो घरको श्रीमान अपाङ्ग हुनुहुन्छ, अरू दुईवटा उसको छोरीहरू छन्,
बच्चा जन्मेपछि हेर्न चाहन्न भन्नुभएको थियो त अगाडि त।
तर पनि उसको अपरेसन भयो। हामीले त हस्पिटलबाट त्यो पनि हामीले सकभर त आमालाई पनि दिउँ भनेर त्यो प्रोसेस पनि लागेन कि होइन, सकभर आमा चाहिँ राखौँ भनेर त्यो प्रोसेसमा लागेन। फाइनली उहाँले चाहिँ अफिसमा आइसकेपछि म्याम म सकेन है, म सक्दिनँ, मेरो बच्चालाई चाहिँ म्यानेज गरिदिनुहोस् भनेपछि मैले चाहिँ अब व्यक्तिगत जानुभन्दा एउटा संस्थागत हुन्छ नि, बाल सचेतना केन्द्रमा अलिकति मैले पहिलेबाट काम गरिराखेको भएर त्यहाँ गयो भने अलिकति सहजीकरण हुन्छ कि, बच्चा चाहिँ राम्रो ठाउँमा पर्छ कि, त्यो उद्देश्यले चाहिँ म त्यसरी गएको थिएँ।
ओके, ती आमाले राम्रोसँग तपाईँको बच्चालाई हुर्काउलिन्, बढाउलिन्, पढाउलिन् भन्ने हिसाबले तपाईँले दिनुभयो, तर गलत प्रयोग गरियो बच्चालाई भन्ने तपाईँलाई थाहा भयो, जबकि तपाईँले केबाट थाहा पाउनुभयो तपाईँले त्यो बच्चालाई टोकरी?
हजुर, तर गलत प्रयोग के भयो, तुरुन्तै मैले दिएको 5 घन्टामा उहाँको युट्युबमा सबै भाइरल भयो। मैले तुरुन्तै एक्सन गरेँ, मसँग म्यासेजहरू छ होइन, उहाँले मैले म्यासेज गरेको, त्यहाँबाट मैले म्यासेज गरेपछि उहाँले फोन डेट गर्नुभयो।
ए हजुर।
हिजो मात्रै उहाँले फोन खोल्नु भयो रहेछ। हिजो उहाँले फेरि मलाई अर्को फसाउनको लागि कुरा गर्दै हुनुहुन्थ्यो, प्लिज तपाईँले मलाई फोन नगर्नु, फोन चाहिएछ भने म आफै गर्छु, पुलिसहरू मिडियाहरू हुन्छ, मिडियाको थ्रु आउँछ, तपाईँले मलाई फोन नगर्नु। मैले उहाँलाई थर्काएँ, पछि फोन उहाँले राख्नुभयो। हिजोको दिनसम्म उहाँको फोन डेट थियो। म आफै त्यो उहाँलाई 3 दिनसम्म मैले कुरेँ, किन यस्तो एक्टिभिटी गरियो। मेरो सहमति र हाम्रो जुन लिखित सहमति छ त्यो त फरक छ नि त, उहाँले चाहिँ हाम्रो सहमति विपरीत गरिदिनु भयो।
सहमतिमा के थियो?
सहमति चाहिँ संस्थालाई र स्वयं बच्चाको आमालाई असर हुने तरिकाको कुनै पनि कुराहरू चाहिँ बाहिर ल्याउन पाइने छैन भनेर मैले
जस्ट एउटा सहमति मात्रै थियो तपाईँहरू बिचको त्यो
सहमति भन्नाले ल्याब चाहिँ लगाएको छ, उसको नागरिकता राखेको छ, उसको त्यो प्रमाणपत्रहरू राखेको छ, त्यही त हो नि सर होइन।
संस्था देख्नु भएको थिएन उहाँको है?
उहाँको संस्था मैले देखेको थिइनँ सर।
त्यसो त्यही कारण तपाईँ त्यहाँ बच्चा लिन अथवा त्यो आफूले सोचे।
पछि म इन्क्वायरी गर्न पुगेँ, म त्यसको फ्लड व्यवहार देखेपछि म आफै इन्क्वायरी ट्याक्सी लिएर म इन्क्वायरी गर्दै गएँ, खोज्दै उसको घर पत्ता लगाएँ, गएँ। तपाईँले चाहिँ हाम्रो जुन एउटा सहमति छ संस्थागत रूपमा, मैले पनि संस्थागत रूपमा काम गर्ने हो, व्यक्तिगत रूपमा त मेरो यो केही पनि होइन नि त, म त यहाँको कर्मचारी थिएँ त। एउटा मेमहरूले मलाई अवसर एउटा त्यो चाहिँ प्लेटफर्म दिनुभएको थियो र मैले त्यो काम गरेँ। त्यसको गल्तीको रियलाइज मैले महसुस गरेँ। अहिले संस्थापकलाई नै अप्ठ्यारो हुनसक्छ, भोलि संस्थालाई अप्ठ्यारो हुन, तर पनि मैले चाहेर अनि मैले चाहिँ आमाको इच्छा विपरीत होइन, आफ्नो खुसीले गरेको काम चाहिँ होइन कि यो चाहिँ होइन, यो स्पष्ट हुनुहोस्। अनि त्यसमा अरू साथीहरूको होला। त्यसपछि म गएर पुष्पा दिदी किन यस्तो भयो, यो चाहिँ हाम्रो सहमति यस्तो थियो भनेपछि म्याम मैले जानेर होइन, युट्युब एउटा फोटो चाहिँ बोर्ड मेम्बरलाई पठाएको थिएँ, युट्युबरले सबै भाइरल बनाइदिएछन्, मैले होइन भन्नुभयो। त्यो कन्सर्न मैले राखेँ, सुनेर मात्रै हिँडेँ म हिँडेँ होइन। उसको आमाले बच्चा थाहा भयो, मैले थाहा भयो, त्यही थाहा भएर म कन्सर्न गर्न त्यही भएर म उहाँको घरमा पुगेँ होइन।
उहाँले बनाएको कथा त थाहा भयो नि तपाईँलाई, बाक्सामा भेटिएको।
उहाँको घरमा पुगिसकेपछि उहाँले सिसी क्यामेरा अन गरिराख्नु त अन गर्नु, मलाई केही पनि असर गर्दैन, भोलि तपाईँले यही सरले अर्को मिडिया बनाउनुहुन्छ भनेर भने मैले होइन। भनिसके पछाडि अनि म अब बच्चाको आमाले आमाले चाहिँ बच्चा खोज्दैछ दिजु, कुनै पनि बेला हामी बच्चा लिन आउँछौँ, म बच्चा लिन आउँछु भनेर
ए आज हिजो जुन बच्चा लास्ट टाइम लिन गएको भन्दा अघिल्लो समय पनि जानुभयो।
अघिल्लो दिन म गएँ, किनकि उहाँले त मिडियामा दिएको दिए हुनुहुन्थ्यो होइन। अनि भोलि मलाई एकपटक पनि मलाई कुरा नगरी आएर बच्चा खोसेर लिएर गयो भन्ने त्यो नहोस् भनेर जे त हुनु त भइहाल्यो। एक दिनलाई कुर्छु, म शनिबार जाने प्लान गरेको थिएँ, शनिबार हाम्रो अफिस बिदा थियो। आइतबार भइसकेपछि आइतबार अरू अरू कुराहरूबाट नै हामीलाई त्यो हुन्छ नि यताउता जिगजाग भइरहेको थियो। अनि हामी चाहिँ 5 बजे गयौँ,
तपाईँहरू सेकेन्ड टाइम चाहिँ को को जानुभयो?
अध्यक्षज्यू जानुभयो, म गएँ, अनि हाम्रो एकजना साथी जानुभएको थियो।
त्यसपछि संस्थामा के कुरा भयो, प्रहरी कहाँ के कुरा भयो?
संस्थामा चाहिँ अब यस्तो केसलाई चाहिँ हामीले त्यो ढिला गर्नु हुँदैन, हामी गएर तुरन्तै बच्चा केस गरौँ, किन हाम्रो बच्चा थियो, हाम्रो सहमति विपरीत कामहरू भइराख्यो, त्यो आमाले त्यसरी गरिराख्नु भएपछि चाहिँ हामी जाऊँ अनि पुलिसमा यो जानकारी गरौँ, पुलिसले के भन्छ त्यही अनुसार हामी गरौँ भने आमालाई सँगै हामी लिएर गयौँ।
प्रहरी कहाँ के सहमत भयो? तपाईँहरू दुवैजना चाहिँ अब जस्तो पुष्पाजीको जुन खालको
पुष्पाजीको भनाइलाई एड्रेस गरेर आमा आउने भने दिन्छु भन्ने उहाँको भनाइ चाहिँ थियो होइन, त्यसलाई चाहिँ हामीले त्यो अपमान गर्नु हुँदैन। अनि आमै लिएर गएपछि म चाहिँ मेरो बच्चालाई काट्नु थालेको यो देख्न सकिनँ र मैले संस्थाको उसले चाहिँ हामीलाई एकदम प्रेसर गर्यो, म्याम म सुसाइड गरौँ जस्तो भयो, मैले सास फेर्न सकिनँ भनिसकेपछि हामीले आमालाई पनि लिएर गएर उसको बच्चालाई समाउन लाएर त्यही बाटो हामी पुलिसमा गयौँ। पुलिसले आफ्नो आफ्नो ठाउँमा इन्भेस्टिगेसन गर्नुभयो, तथ्य तथ्य उहाँले छुट्याउनु भयो, हामीलाई बच्चा साइन गराउनु भयो, बच्चा दिनुभयो, हामी आयौँ, यति मात्रै हो।
आमाले चाहिँ कति बेला थाहा पाउनुभयो उहाँ बच्चाको आमाले?
आमाले तुरुन्तै थाहा पायो, तुरुन्तै थाहा पायो, किन हामीसँग त इन्टरनेट छ होइन।
त्यही दिन जुन दिन टोकरीमा?
कति दिन हामीले त्यो कुराहरू म्यानेज गरेँ मैले भित्र बसेर, उसलाई चाहिँ यो पार्टमा चाहिँ म म्यानेज गर्छु, तिमी धैर्य हो धैर्य हो भन्ने पार्टले चाहिँ उसलाई मोटिभेट गर्दै गएँ। फाइनली चाहिँ उसले चाहिँ म्याम अब जाउँ न त, 5-6 हजुरलाई थाहा छ भने यस्तो चाहिँ नगरौँ, बरु के हुन्छ म आफै जिम्मेवारी हुन्छु म्याम, म चाहिँ यो देख्न सकिनँ भनेपछि ऊ नपढेको छ, महिला आमा बच्चाको आमा पढेको छैन, उसमा सम्पत्ति छैन, पैसा छैन होला, तर उसमा माया त छ नि त, त्यही बच्चा त्यसरी नै होला भन्ने उद्देश्यले उसले पनि दिएको होइन, हामीले पनि दिएको होइन नि। अब त्यो कारणले गर्दा चाहिँ हाम्रो आफ्नो सहमति विपरीत भएको कारणले नि जुन निवेदनमा लेखिएको कुराहरू विपरीत भयो, अनि हामीले चाहिँ हाम्रो बच्चा फिर्ता लिन गयौँ।
अहिले आमा र बच्चा तपाईँको संस्थामा सुरक्षित छन्, स्वस्थ छन्?
हाम्रो संस्था हुनुहुन्छ, हजुर स्वस्थ हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ। अब यसमा चाहिँ प्रहरीको कन्सर्नहरू भइरहेको छ होइन, उहाँहरूले नै
संस्थामा गएर आमा एकदमै रुनुभयो भनेर पुष्पाजीले भन्नुभयो मलाई होइन?
आमा हो
आमा यहाँ हुँदा नि रुनु भएको थियो, त्यो न्युज थाहा पाइसकेपछि जुन इन्टेन्सनले लानु भएको थियो त्यो विपरीत भएपछि
रुनुभएको थियो, त्यही आमाको पीडालाई नै देख्न नसक्ने हामी तुरन्त एक्सन लिनुपर्ने कारण पनि हो। तर हामी किन मिडियामा गएर युट्युबहरूमा गएर त्यो भिडियो हुन्छ नि त्यो भाइरल बनाउनुभन्दा समस्या भएको आमालाई हो, समस्या भएको बच्चाको कारणले हो। बच्चा रेस्क्यु गरेर आमालाई जिम्मा लगाउनु पार्टमा हामी फर्केर काम गर्नुपर्ने अवस्था देख्यौँ, तुरुन्तै हामीले रेस्क्यु गऱ्यौँ, हामीले ल्यायौँ।
हाम्रो मिडिया हेरिरहनुभएका समस्त दर्शकवृन्दले अलिक कोरोनाको त्रास छ हामीलाई थाहा छ, मैले पनि मास्क खोलेको छु, एकपटक हजुरले आफ्नो अनुहार देखाइदिनु होला है। Thank you, लाउन सक्नुहुन्छ। मेरो अब अन्तिम प्रश्न, यसमा तपाईँ आफू गलत छुइनँ भन्नुहुन्छ?
मैले एउटा महिलाको समस्यालाई एड्रेस गर्न खोजेको हो होइन। एउटा हामीसँग आएको सर्भाइभरलाई चाहिँ उसको मैले पहिलाको अवस्था हेरेँ, अहिलेको वर्तमान अवस्था हेरेँ, फर्दर अवस्था हेरेँ, उसलाई मैले चाहिँ अझै पनि मोटिभेट गरेर बच्चा राख्ने इन्भाइरोमेन्ट क्रिएट गर्न खोजेँ। अनि मलाई प्राइभेटली पनि हामीलाई कुरा आएको थियो, मलाई दिएर नानी मलाई दिएर भन्ने, तर चाहिँ प्राइभेटली चाहिँ म गर्दिनँ, बरु कतै न कतै संस्थागत जोगिन गयो भने त्यो चाहिँ राम्रो हुन्छ भन्ने मेरो एउटा लर्निङले गर्दा मैले चाहिँ बाल सचेतना केन्द्रमा पुगेँ। उहाँले पनि रेफर गरिदिएको मैले राम्रै हुनुहुन्छ होला, किनकि बाल सचेतना केन्द्रमा बाल बालिका सम्बन्धी काम गर्ने थियो, राम्रो होला भन्ने चाहिँ गइयो। उहाँले पनि अब जसरी प्रस्तुत हुनुभएको थियो मसँग पोजिटिभली प्रस्तुत हुनुभएको थियो, तर मबाट गएपछि उहाँले आफ्नो तालले आफ्नो कुनै पनि न बच्चाको कन्सर्न, न आमाको कन्सर्न, न अर्गनाइजेसन कुनै पनि कन्सर्न आफ्नो तालले रेगुलरली युट्युबहरूमा गएपछि चाहिँ हामीलाई त्यसले असहज भयो। आमालाई मलाई भन्दा नि मलाई पनि असहज भयो, हामी सबैलाई असहज भयो। अनि सबैभन्दा धेरै कुरा आमालाई असहज भए पछाडि चाहिँ अब यसको विकल्प केही छैन, हामीले बच्चा रेस्क्यु गर्नु छ भनेपछि रेस्क्यु गर्नु फेरि जबरजस्ती गर्नु भएन होइन, एउटा इन्भाइरोमेन्ट बनाउनु पऱ्यो। त्यसको लागि म गएँ, उहाँलाई जानकारी गराएँ। सटरडे पऱ्यो, सटरडेको दिनमा चाहिँ भोलि फेरि किन बिदाको दिन गऱ्यो भने अरू इस्युहरू आउलान्, त्यसलाई पनि मैले धैर्य गरेँ। अनि आइतबार हामी गएर
जस्तो यहाँ धेरैले कमेन्ट मार्फत चाहिँ यो बच्चालाई जोडेर पैसाको चलखेल भयो भन्नुभएको छ, कहीँ कतै तपाईँहरू बिच नै लेनदेनको कुरा भयो कि भन्ने खालको प्रश्न गर्नुभएको छ। तपाईँले अहिले थोरै सारांशमा बताउनु पनि भएको छ, अलि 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 लम्ब्याएर बताइदिनुहोस् यो होइन भन्नलाई।
त्यसमा चाहिँ पुष्पाजीको कन्सर्न चाहिँ के थियो भने पछि म आएर म आमालाई केही दिन सक्छु म्याम, म केही दिउँ आमाको लागि भन्नुभएको थियो। केही चाहिँदैन पुष्पाजी, हामीलाई केही पनि चाहिँदैन, हिजो पनि आमाको लागि हामीले गऱ्यौँ, भोलि पनि आमाको लागि हामीले गर्छौँ, यति नै हो कि बच्चाको लागि चाहिँ तिमी आमा भएर चाहिँ प्रस्तुत भइदिनु, हामीले खोजेको कन्सर्न यति मात्रै हो। उहाँले भन्नुभएको थियो यो कुरा, अहिले पनि उहाँले मिडियामा भन्नुभएको छ, किनकि पैसाको लेनदेन चाहिँ मसँग हामीसँग केही पनि छैन, न त उसको आमाले लिएको छ एक पैसा, न त कुनै संस्थाले लिएछ, न संस्थाको प्रतिनिधिले लिएछ, न त उहाँले दिनुभएकै छ। यो कुरा त पुष्पाजीले लगातार भनिराख्नुहुन्छ। पैसाको चलन केही पनि होइन, एउटा महिलाको भावनालाई महिलाको समस्या एड्रेस गर्न खोजिएको कुरा मात्रै हो। यहाँ बच्चाको इस्यु आयो, बच्चाको इस्युमा हुनुपर्ने थिएन हो।
अब पुष्पाजीले त्यसो गरेपछि उहाँलाई चाहिँ कानुन बमोजिम सजाय हुनुपर्ने होइन?
त्यो चाहिँ अब हजुरहरूले बुझ्नुहोला, कानुनकर्मीहरूले बुझ्नुहोला होइन। म चाहिँ त्यसमा चाहिँ अब म केही पनि भन्नु,
अथवा कहीँ कतै कानुन विपरीत अथवा चाहिँ नियम विपरीत होइन बच्चा एडप्ट?
हाम्रो त सहमति विपरीत थियो होइन, हाम्रो सहमति विपरीत थियो, तुरुन्तै त्यसलाई एड्रेस गरेर मैले day by day day by day गरेको थिएँ। मैले अझै तुरुन्तै 3 दिनमा रेस्क्यु गर्छु भनेको मेरो यहाँ आफ्नो व्यस्तता नै थियो, उहाँको पनि फोन मलाई हुन्छ कि भन्ने म त्यो पछि अझै म जस्तै उहाँले पनि मलाई सम्पर्क गर्नु होला भन्ने म प्रतीक्षामा थिएँ। 3 दिनसम्म उहाँसँग मसँग एकदम टोटली बेडमा बसेपछि चौथो दिन चाहिँ म उहाँसँग पुगेँ, उहाँलाई जानकारी गराएँ, म फर्केँ।
ओके,
अर्को दिन गएँ मैले आमा लिएर,
के छ क्वेसन अब भन्नु न।
जस्तो अघि तपाईँले बिचमा भन्नुभएको थियो, पुष्पाजीले फेरि हिजो फोन गरेर के के कुराहरू गर्न थाल्नुभयो भनेर, के कुराहरू गर्न थाल्नु भएको थियो तपाईँले?
तपाईँलाई केही छ? होइन, उहाँले चाहिँ बच्चाको सामान के के भन्नु जेसुकै होस्, अस्ति पुलिसमा नि भन्नुहुन्थ्यो उहाँले चाहिँ आमालाई पैसा दिउँ बच्चाले, तिम्रो बच्चाले लगाएको कपडा पनि म खोलेर तिम्रो अगाडि फाल्छु, म मेरो हाम्रो बच्चा हो, म नाङ्गै लिएर जान्छु, तर यो केसमा चाहिँ तिमीले मलाई फोन नगर, फोन गर्नुपर्छ भने अर्कै थ्रु म आउँछु, तिमीले मलाई फोन नगर भने मैले ब्ल्याक लिस्टमा चाहिँ राखेको छैन। उसको फोन आयो किनकि म ब्ल्याक लिस्टमा राख्न मिल्दैन, कुनै पनि बेला त्यही पनि क्वेसनहरू आउन सक्छन्। मैले चाहिँ त्यसरी उहाँको फोन चाहिँ रिजेक्ट गरेँ।
त्यताबाट केही पनि एक्सेप्ट गर्दिनँ भन्नुभयो तपाईँले होइन?
हजुर हजुर,
जस्तो सहयोग उठेको छ, कति सहयोग त हामीले फिर्ता पनि मागिसक्यौँ, कति सहयोग छ म दिन्छु भन्नुभएको छ, ठिक छ होइन?
त्यो सहयोगको कुरा छ, लत्ता कपडाको कुरा
उहाँले चाहिँ म दिन्छु त्यो नानीलाई भन्नुभएको छ क्या, तपाईँ के भन्नुहुन्छ?
हामीलाई चाहिँदैन, त्यो हामीलाई चाहिँदैन प्लिज।
त्यही त।
जो जसले दिदी लिनुभएको छ दिनुभएको छ, तपाईँको आफ्नो आफ्नो मनले तपाईँलाई नै एउटा उसले पगाल्यो, मनले पगाल्यो, बच्चाको इस्यु देखायो, तपाईँको मनले चाहिँ उसलाई साँच्चै बच्चाको आत्मालाई चाहिँ राम्रो होस्, बच्चालाई राम्रो छ भन्ने उद्देश्य दिनुभयो। तर हामीसँग बसिन्जेल भोलि हामीले सकिन्छ भने फेरि यस्तै प्रेस गरौँला, गभर्मेन्टसँग जाउँला, अरू अर्गनाइजेसन जाउँला, हामी आफै इन्टरनल के गर्न सकिन्छ गरौँला। तर अहिलेको परिस्थितिमा बच्चा आमाको लागि केही पनि चाहिँदैन प्लिज। तपाईँले सबैले
जस्तो यो केस आइसकेपछि तपाईँहरूले त गुपचुप हुन्छ नि, बच्चा परिवारलाई पनि थाहा नदिउँ भन्ने, आमाको परिवारलाई, त्यस हिसाबले पनि काम गर्नुभएको थियो होला, तर उहाँको परिवारलाई अहिले थाहा भइसक्यो कि?
उहाँको भाउजूसँग चाहिँ मैले कन्सल्ट गर्छु, उसको भाउजूले नै मैले रिक्वेस्ट गरेको, प्लिज उसको नानी जन्मेछ, सम्भवतः तपाईँहरूको कोही छ भने तपाईँको वरिपरि नानीले राखौँ, बच्चा छोड्ने काम चाहिँ नगरौँ। म्याम मेरै बच्चालाई मैले खुवाउनु पाएको छैन, म गिटी कुटेर खुवाएको छु।
ओके, अबको के हुन्छ नानी र बच्चाको भविष्य?
अब स्थितिसम्म भविष्यको लागि त भविष्यको कुरा म चाहिँ अहिले जज गर्न सक्दिनँ सर होइन, अनेस्टली म हामीले दिने चाहिँ उसलाई चाहिँ उसको इच्छा हाम्रो त्यो बच्चाको आमाको इच्छा जे हुन्छ त्यही इच्छाले नै एड्रेस गरेर काम गर्ने हो।
अब तपाईँहरूले दिने चाहिँ लालन पालन के हुन्छ?
बच्चा दिने काम चाहिँ हामी गर्दैनौँ, उसको इच्छा होस्।
अब तपाईँ त फेरि कोही माग्न आउला, फेरि तपाईँहरूले केही गरेर दिनु होला।
नै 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 नै, त्यो त यति हामीलाई यति कन्सियस हुनु पर्यो छु नि म। अब मैले पनि यति व्यक्तिगत रूपमा मैले बच्चा हामीले दिन सक्थ्यौँ कि चाहेको भए। बच्चा नखोज्ने मान्छे हो छैनन् कि यो समाजमा नि।
हजुर हजुर,
मैले किन संस्थागत रूपमा गएको छु त? मैले किन बाल सचेतना केन्द्रको अध्यक्षलाई भेटेर खोजेर उहाँसँग सल्लाह गरेर बालबालिकासँगै काम गर्ने सङ्घ संस्थासँग सल्लाह लिएर म गएको छु त? हामीलाई पनि त्यसको इज्जतको डर छ, हामीलाई पनि कामको डर छ, बच्चाको अधिकारको डर छ।
अब यो गल्ती हुँदैन भन्नुहुन्छ।
म चाहिँ हामीबाट चाहिँ हुँदैन। अब त्यो कुनै यो इस्युलाई नै अगाडि बनाएर यही इस्युमा मात्रै काम गर्ने हाम्रो पनि छ, हामीसँग थुप्रै जिम्मेवारी छन्। यस्तो महिला स्टिल हामीसँग अझै 15 जना हुनुहुन्छ, जहाँ चाहिँ 5 जना अनवान्टेड प्रेग्नेन्ट बहिनी हुनुहुन्छ, भरे भोलि डेलिभरी हुने अवस्था छ, आज मात्रै टिचिङमा लिएर भोलि नै एडमिट गर्नुपर्छ भनेर छ। यी विभिन्न इस्यु छन्, एउटा मात्रै इस्युमा हामीले काम गर्नु छैन। एउटा इस्युले हामीलाई झुक्क्यायो कि एउटा व्यक्तिले चाहिँ मलाई फसायो, मलाई झुक्क्यायो, फसाएको नि होइन, उहाँले मलाई झुक्क्याउनु भयो, डाइरेक्ट मैले उहाँलाई एनालाइज गर्न सकेँ। मैले आफ्नो पार्टमा के एक्सन लिनु थियो मैले एक्सन लिएँ, फर्केर आएँ।
मैले तपाईँलाई यहाँनिर रोकेँ अब होइन, तपाईँले बिचमा पुष्पाजी विरुद्धका केही मेसेजहरू छन् हामीसँग मसँग भन्नुभएको थियो होइन, तपाईँलाई झुकाइयो पनि तपाईँले भनिरहनु भएको छ।
हजुर सर।
अब प्रुफ गर्नलाई के मेसेज छ, तपाईँले के कसरी प्रुफ गर्नुहुन्छ देखाइदिनुहोस् न हामीलाई।
होइन, मेसेजहरू मसँग होइन कि मैले चाहिँ उहाँलाई चाहिँ मेरो फोन किन रिसिभ गर्नु भएन होइन, किन यस्तो काम गरिराख्नु भएको छ तपाईँले, भिडियोहरू च्याटहरू किन गरिराख्नु भएको छ, बच्चाको भिडियो किन फ्ल्यास गरिराख्नु भएको छ भनेर चाहिँ मेसेज गरेको थिएँ।
हजुर,
त्यो अरू अरू चाहिँ जुन युट्युबर हुन्छ त्यति मात्र हो। मैले चाहिँ उहाँसँग
त्यो कुराहरू तपाईँले मेसेज गरेपछि उहाँको रिप्लाई के आएको थियो?
उहाँले स्विच।
हुनुहुन्छ उहाँ?
भाइ नमस्कार।
मबाट नमस्कार भन्नु अहिले है, यता हुन्छ है
नमस्ते नमस्ते नमस्ते।
टेन्सन भयो नि।
दिदी। अब तपाईँसँग म चाहिँ 10,000 लिन आएको।
10,000 हुन्छ, ठिक छ।
त्यो पनि छ र म केही क्वेसन हजुरसँग गर्छु, किन निराशा भएँ दिदी म कसम है।
हजुर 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 हजुर।
तपाईँको कुराले है म बस्न मिल्छ दिदी?
ए नानी बस्नु दिनु, बस बस।
तपाईँले हामीलाई मात्रै त होइन सबैलाई झुक्क्याउनु नै भयो जस्तो भयो है।
तर सर हजुर
सुन्नु सुन्नु, तपाईँ त ह्याप्पी हुनुहुन्छ होला, तपाईँले रचेको खेल त 2-4 दिन त चल्यो नि
नै नै म त होइन होइन, त्यो रचेको खेल पनि होइन, मैले एउटा पीडितलाई चाहिँ उद्धार गर्ने।
दिदी। दिदी सुन्नु दिदी, हजुरलाई सहयोग गर्न भनेर लकडाउनको बेलामा पनि म आएको थिएँ है।
हजुर हजुर ओ मलाई आउनु भएको छ हो।
यो बच्चाको जुन केस छ नि, यो केसको बेलामा पनि बिचरा काखमा यति सानो बच्चा देखेर आएको, मैले पुष्पा अधिकारीलाई देखेर होइन।
हजुर हो
हो, एकदमै सही।
तपाईँको संस्थामा 15 जना बच्चा थिए है, उनीहरूको लागि सपोर्ट गर्न आएको थिएँ, तपाईँलाई होइन है।
हजुर हो।
तर यो खेल चाहिँ किन खेलियो दिदी?
खेल मैले एउटा महिला एकदमै पीडित महिला देखेर मैले म पनि
दिदी दिदी हामी सहयोग गर्ने मान्छे हो नि, ऊ पीडित छ भनेर डाइरेक्ट भनेको पनि हामी सहयोग गर्दैन थियौँ दिदी।
होइन उहाँहरूकोबाट चाहिँ हजुर हजुर नाइ प्लिज मैले यो हजुर
तपाईँले एन्सर दिनु है, खेल खेलेको हो कि होइन? है सुन्नु न सुन्नु है, यसो दिदी म हजुरसँग निराशा छु है, मेरो शब्द गल्ती
खेल त खेल्नु भयो नि त, खेल त खेल्नु भएको नि त, त्यो चाहिँ तपाईँले भन्नु पर्यो के, भन्नु पर्यो नि।
हजुर हजुर हजुर
हुनसक्छ, एकदम क्षमा प्रार्थी छु होइन।
खेल त खेल्नु भयो नि
तपाईँलाई सहयोग गरेकै थिए नेपालीले, गरेका थिएनौँ भन्नुहोस् त।
हजुर गर्नुभएको छ।
यो सहयोग गर्दा गर्दै यो नाटक भएको हो कि होइन भन्नुहोस् त?
मैले पैसा कमाउने उद्देश्य पटक्कै छैन होइन, पैसा एउटा पीडितलाई बच्चा र पीडितको चाहिँ ऊ देखेर चाहिँ मैले माया लागेर होइन मैले सहयोग गर्छु।
हजुर त्यो काख सुन्नु न, त्यो बच्चालाई काखमा लिएर बिचरा त्यसलाई त केही पनि थाहा छैन, त्यो हुर्केर कुनै दिन त्यसलाई त नानीलाई थाहा हुन्छ कि म जन्मिँदै म माथि राजनीति गरेँ है, हो कि होइन दिदी भन्नुहोस् त है। कार्टुनमा लगेर फालेर म त तपाईँलाई जाउँ भनेर त्यतिखेरमै भनेको थिएँ, मलाई त्यो बेलामा डाउट थियो।
हजुर
गोविन्द भण्डारी सरले यो फिल्मको स्क्रिप्टभन्दा पनि माथि छ भोजराज सर सबैले भन्नुभयो, तर मैले त्यो बच्चालाई सहयोग गरेको हो 10,000, पुष्पा अधिकारीलाई होइन है।
हजुर हो
म तपाईँकोमा आउनु अगाडि पनि धेरै मिडियाहरूमा छाएको थियो है, फोटो आएको थियो।
हजुर
फोटो आइसकेपछि सुन्नु है सुन्नु, फोटो आइसकेपछि धेरै सपोर्टरहरूले पठाउनु भयो, भाग्य भाइ तपाईँ जानु पऱ्यो त्यहाँ सपोर्ट गर्नु पऱ्यो भन्नुभयो है।
हजुर
हो नि त।
हामी नाइ भन्न सकेनौँ, किन थाहा छ? तपाईँको काखमा बच्चा थियो
बच्चा छ नि त, त्यो
हो
है, है बच्चा बच्चाको मुख हेरेर आएको।
बच्चाको मुख हेरेर आयो नि त हामी, बच्चाको मुख हेरेर आएको।
तर के भयो हिजो बेलुका तपाईँको कारणले हिजो बेलुका म तपाईँको न्युज आयो नि
म झन् यत्रो रातो भारी लिएर आएँ, कति गरेर आएँ है, कस्तो 2 बजे
हजुर।
है, खानै नखाइकन सुत्यो र बिहानै उठेर चाहिँ
सुतेको छु म राति। ल
तर एबी न्युजमा त्यो उसमा जति पनि मलाई भनिएको छ नि पैसा कमाउने उद्देश्य त्यो कुनै पनि हालतमा होइन होइन।
यो नियत चाहिँ के हो त दिदी?
हजुर
यो बुझाइ
यो नियत तपाईँलाई सुन्नु न, तपाईँलाई सपोर्ट त गरेकै थियौँ त हामीले, बच्चाहरू भोकै थिए, बच्चा भोकै थिए
होइन मैले नै मैले भनिरहेको छु सर, पैसा कमाउने मैले पैसाको लेनदेन फिटिकै गरेकै छैन, सिर्फ उसलाई चाहिँ मैले एउटा उद्धार गर्ने हिसाबले होइन।
दिदी। यो उद्धार हुँदै हुँदैन। मैले त्यहाँनिर पनि नानीलाई सोधेको थिएँ कि प्रहरी बोलाइयो कि बोलाइन उद्धारको बेला भनेको बेलुका भइसकेको थियो, वरिपरि केटाहरू थिए अनि हत्तपत्त लिएर आइयो अरे। कुनै पनि केटाहरूले बच्चालाई के गर्छन्?
भन्नुहोस् त? तपाईँहरूले त यत्रो संस्था खोलेको मान्छेले कसरी रेस्क्यु गर्ने त थाहा हुन्छ नि हजुरहरूलाई।
तर मलाई रेस्क्यु गर्ने थाहा छ, एउटा महिलालाई चाहिँ किन मैले उजागर गरौँ भन्ने उद्देश्यले हो।
यो कसको प्लान हो, तपाईँको हो कि उसको मम्मीको?
नै जसले मलाई चाहिँ कुरा गरिदिनु भयो, एउटा महिला चाहिँ एकदमै पीडित छ, विदेशबाट आउनु भएको होइन, र उहाँको चाहिँ अति नै दयनीय अवस्था छ, उहाँ घरमा फर्किन सक्नुहुन्न र तपाईँहरूले चाहिँ अब उ गरिदिनु पर्यो भन्दाखेरि ल ठिकै छ नि त, मेरो पनि अब म पनि एउटा छोरी बनाउने राख्छु र आमालाई पनि त्यस्तो हो भने म यहीँ राखिदिन्छु गोप्य तरिकाले।
दिदी हजुरले यो सङ्घ संस्था त एउटा चलाउनु भएको छ पवित्र भनेर मैले हिजो भने होइन, यो सिरियलहरू खेल्दा हुन्छ हजुरले,
हजुर,
होइन, को चाहिँ छ त त्यो भन्नु न त, उसको नाम भन्नु न त।
किन भन्नु यस्तो ड्रामा नाम भन्नुहोस् त, भन्नु सक्नुहुन्छ
कसले चाहिँ तपाईँलाई कुरा ल्यायो त सुरुमा?
मलाई नाम उहाँको
उसलाई नाम लिनु पर्यो नि।
है
उहाँलाई देखाउनु पर्ने हो।
कसले भन्यो तपाईँलाई, पहिला सुरु कसले कुरा ल्यायो त्यो भन्नु न।
दिदी? त दिदी अब मैले त के भन्ने है, तपाईँहरूको जस्तोको कारणले, तपाईँको कारणले चाहिँ यहाँ पवित्र संस्थाहरू पनि शङ्का गर्ने ठाउँ आयो है।
मलाई
हिजोसम्म कति आनन्द लाग्थ्यो सहयोग लिएर संस्था जान, अब भोलिको दिन सोच्नु पऱ्यो दिदी। र एउटा बच्चा सानो जो न्वारै नै नगरेको बच्चामाथि चाहिँ यसरी उसलाई युज गरेर पैसा उठाउन त्यो भन्न मिल्छ दिदी?
सर होइन पैसा त म
दिदी किन भन्न मिल्छ भने तपाईँको त्यो बच्चाहरू जब छ नि, यस्तो ड्रामा थियो कि कार्टुनमा थियो बच्चा, अनि नलैजाउँ नलैजाउँ अरे, किन नलैजाउँ भनेको तिमीहरू 15 जनालाई नै खुवाउन मलाई गाह्रो परेको छ।
हजुर
यो एउटा मैले नै 10,000 दिएको थिएँ दिदी, उसलाई त्यो त 15 दिन मेरै कारणले पुग्थ्यो। त्यो नानीलाई हेर्नु जसले पनि पाल्न दिन्थ्यो। तपाईँले के भन्नुभएको थियो, आमा आयो भने दिन्छु नत्र बाँकीलाई छैन। त्यो पनि ठिकै हो, तपाईँले ल भेट्नुभयो अरे, तर त्यहीँनिर रहेछ नि त तपाईँको बोलीहरू त प्रत्येक ड्रामा रहेछ नि, तपाईँले त क्यामेरालाई ढाँट्नुभयो है, र सबैभन्दा ठुलो कुरो सहयोग गर्ने सहयोगीलाई ढाँट्नुभयो।
तर सर एउटा कुरा म के भन्छु भने नि, मैले चाहिँ किन भन्दा एउटा महिलालाई चाहिँ उद्धार गर्ने हिसाबले होइन, यसरी बाहिरबाट पीडामा पर्नु भएको छ, यसरी उद्धार।
हजुर यो महिला सुन्नु न दिदी, महिला हजारौँ उद्धार भएका छन् नेपालमा, विदेशमा फँसेकाहरूलाई उद्धार गरेका छन्, ठुला ठुला संस्थाको उदाहरणीय कामहरू छन् है, उहाँहरूको अगाडि हामी केही पनि होइन है।
हजुर हजुर,
यो उद्धार गर्ने शैली काखमा भएको बच्चालाई कार्टुनमा लगेर राखेर, डाँडामा राखेर फोटो खिचेर फेसबुकभरि हालेर, अनि त्यो फेसबुकमा हालिसकेपछि नेपालीको मन हो कमल हुन्छ। भाग्य भाइ तपाईँ जानु पऱ्यो, अरू मिडियाकर्मीलाई तपाईँहरू जानु पऱ्यो।
मैले चाहिँ फेसबुकमा मैले पोस्टै गरेको छैन, मैले यसो यसो चाहिँ भएको छ भनेर चाहिँ मैले गरेको हो।
तपाईँले मलाई कल गर्नुभयो कि भएन भन्नुहोस् त? तपाईँले कल गर्नुको कारण भनेको चाहिँ आइदिएर भिडियो बनाइदिनु पऱ्यो हो कि नत्र कि अरू बेला तपाईँले एकचोटि पनि मलाई कल गर्नुहुन्छ के छ
हजुर, भिडियो बनाइदिनु होइन। किन सर मैले कति फोन गरेको छु, तपाईँले फोनै रिसिभ गर्नुहुन्न, मैले कतिचोटि फोन गरिरहेको छु।
दिदी?
यहाँ सुन्न, दुईजना उहाँ बच्चावाला आमालाई पनि राखेर इन्टरभ्यू गराउँदा के हुन्छ होला?
यसो गरिदिउँ, उहाँहरूको पर्सनल लाइफ हो होइन, उहाँहरूको पर्सनल लाइफ हो, यो खेल खेल्नेको होइन।
प्रश्न रूपमा होइन, मैले भन्न खोजेको उहाँलाई मात्रै किन दबाब गरियो क्या भन्न खोजेको
होइन, उसँग उहाँलाई कम्पेयर गर्नै मिल्दैन नि। उहाँ भनेको
जस्तो उहाँ भनेको सङ्घ
हामीले उहाँलाई सुन्न, हामीले
हामीसँग झुट बोल्ने उहाँ हो नि,
यसो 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 यसो
उहाँलाई हामीले पनि नानीको मायाले हामी पनि सहयोग गर्न
हामीसँग झुट बोल्ने उहाँ हो नि त।
यसो क्या दिदी, दिदी सुन्नु है, यसो क्या अर्कोमा राख्नु होला होइन।
आएको, आज किन यस्तो भयो? यो चाहिँ दुईजना राख्नु पर्यो भन्ने मेरो पनि धारणा।
भइसक्यो।
सुन्नु, मैले चाहिँ आज मैले त्यो बच्चाको आमा त्यो खोज्न आएको होइन, मैले पुष्पा अधिकारीलाई खोज्न आएको है।
हजुर
र मैले यो सबै मिडिया लिएर आएको होइन है, मैले मेरो चाहिँ क्यामेरा लिएर आउँदा ठिक्क तपाईँको गेटमा सबै हुनुहुन्थ्यो, किनभने हजुरलाई खोज्नु भएको छ है।
हजुर
र दिदी मेरो यो लास्ट पाइला तपाईँको घरमा चाहिँ हो है, किनभने म कुनै पनि हालतमा आउँदिनँ है, किनभने यो आत्मा चाहिँ बिहान बिहानै रोएर तपाईँकोमा आएको छ है।
हजुर,
मैले त तपाईँलाई यति पवित्र मन्दिर आए जस्तो लाग्थ्यो, तर के रहेछ है, तपाईँका 15 जना बच्चाहरू नि यहाँनिर शिक्षा लिएका छैनन्, माग्न सिकाइएको छ रियालिटी।
नै
किन प्लिज सुन्नु, कुनै पनि तपाईँको यो घर आफ्नै हो नि।
आफ्नै घर हो।
मलाई के भन्नुभयो अस्ति सहयोग गर्न आउँदा, हामी दसैँमा हामीलाई पैसै हुँदैन चिउरा खान्छौँ। दिदी दिदी सुन, यत्रो घर भएको सुन, यत्रो घर भएको मान्छेले दसैँको दिन चिउरा है चामल खान सक्ने तपाईँको त्यो मसँग फाइल छ, अनि तपाईँले सुन्नु
योभन्दा अगाडि सालको चाहिँ मैले कुरा गरिरहेको छु, मैले दसैँको सर तपाईँले दोहोऱ्याएर होइन दोहोऱ्याएर तिजको बेलामा चाहिँ एकचोटि ग्यास नभएर चाहिँ हामीले यसो गरेको चाहिँ भनेको छौँ, तर दसैँको दिनमा भनेको छैन।
दिदी होइन, मसँग छ, मसँग भिडियो चाहिँ छ, भिडियो छ होइन दिदी।
हेर्नु होला सर, हेर्नु होला, तर मैले त्यो भनेको छैन।
होइन दिदी
अब मलाई त यहाँनिर त अहिले त के पनि भनिरहनु भएको छैन, निकिता म्याडमलाई चाहिँ बार्गेनिङ गरेर यसरी बेचियो बच्चा भनेको छ
मलाई हेर्नुहोस् न, भाग्य नेउपानेसँग मिले मातो अरे, भाग्यले तपाईँसँग पैसा लिएको छ, तर मलाई एकजनाले भन्नुभयो होइन, भाग्य त धेरै संस्थामा गएको छ त दिदी, धेरैको सपोर्ट गरेर हामी हिँडेको छौँ त है।
छैन। हजुर हजुर,
तपाईँ झुक्याउनुहुन्छ भने भोलि हामी के गर्ने भन्नुहोस् त? कोही पीडितको कल आउँदाखेरि हामीले तपाईँलाई सम्झिन्छौँ क्या, बात त्यो फलाना जस्तै मलाई झुक्याएको हो कि भनेर।
तर यो
किन लाइफमा फर्स्टचोटि हामी झुक्किँदैछौँ। उमेर 28 वर्ष भयो, क्यामेरा बोकेको 3 वर्ष भयो, फिल्ममा स्क्रिप्टमा यस्तो देखिन्थ्यो, तर रियलमा झुक्याउने पुष्पा अधिकारी भयो।